वसन्त ऋतुको समय भएर होला जताततै हरियाली पहाड पर्वतहरूमा लोभलाग्दो गुराँसहरू फुलिरहेका थिए। पहाडको सुन्दर दृश्यले सम्पूर्ण मानिसहरूको मन लोभ्याइरहेको थियो। गाउँको उत्तरपट्टि हरिया जङ्गल, पश्चिमपट्टि सत्यवती लेक, फाँट, दक्षिणतिर फाँट अनि त्यही फाँट हुँदाहुँदै कालीगण्डकी नदीको सुहाउँदो बगाइमा जस्तोसुकै पनि छक्क पर्थे। त्यस्तै पूर्वको सूर्योदय धौलागिरीमा पर्दा त झन जस्तोसुकै पनि आकर्षित भई आफ्ना सम्पूर्ण सपना बिर्सेर मधु हुन्थे। उत्तरको ठूलो पहाड गोलाबारी लेकमा फुलेको रातो लालीगुराँस यस्तो लाग्थ्यो मानौ पहाड रातो फरिया लगाएको छ अनि हरियो मेहन्दी। बेसी फाँटको दृश्य पनि त्यति कम थिएन। जताततै गहुँ तोरी जस्ता बालीहरू हरिया थिए। फाँट यस्तो देखिन्थ्यो उता फाँट मानिसहरू हरियो ताना बिछ्याइरहेका छन्। यस्तै यस्तै प्राकृतिक स्रोतहरू त्यहाँ ठाउँबाट भरिपूर्ण गराएका थिए। गाउँको पूर्व उत्तरतर्फ सानो स्कुल, दक्षिणतर्फ दुर्गादेवी मन्दिर र पश्चिम दक्षिणमा पाटी पौवा थिए। गाउँको बीचमा ठुलो पोखरी थियो जसको छेउछेउमा वारपिपल दुईवटा रुख थिए। त्यहाँ मानिसहरू ओहोरदोहोर गरी भारी बिसाउने, बटुवाहरू थकाइ मेट्ने गर्थे भने गाउँका भलाद्मी पण्डित, भनुवा, मुखिया कालीप्रसाद, शिक्षक रामनारायण जस्ता व्यक्तिहरू बेसी एक आपसमा गफ गर्ने, गाउँको चालचलन, आपसी लेनदेन बारेमा कुराकानी गर्थे। उनीहरू यस्तो कुराकानी सुनाई थकाइ मारेका तथा बाटो हिँडेका बटुवाहरू पनि टाउको बटार्दै हिँड्थे। मन मनै सोच्थे, कस्ता सम्पत्तिहरू गाउँका हाकिम र मुखिया बनेका होलान्। हुन पनि बटुवाहरूले भने अझै उनीहरू व्यवहार सामन्ती नै थियो। सधैँ सुख साहेलमा भोगिरहेका थिए उनीहरू त्यो गाउँमा। तर त्यही गाउँमा बस्ने सन्तानमा सार्की, विक्रम दर्जी, रवि तराक्रामा, रमाकान्त कामी जस्ता जातिहरू तथा दलित वर्ग भने कहिले खुसी देखिएन त परै जाओस्, राम्रोसँग बाँच्न समेत पाएका थिएनन्। गाउँका गण्यमान्य व्यक्तिहरू, मुखिया, पण्डित, मास्टरहरूले सारा गाउँलाई आफ्नो इसारा चलाइरहेको थियो। यस्तो लाग्थ्यो कि ती गाउँबाट बाहिर हेर्दा जति राम्रो देखिन्छ त्यहाँ गाउँ मानिसहरू व्यवहार त्यति नै नराम्रो र घटिया छ भन्ने प्रमाण गर्न खोजिरहेको सायद प्रकृतिले पनि। हुन पनि गाउँमा उच्च वर्गले गरिब दलितलाई सक्दो अन्याय र अत्याचार गरिरहेको थियो। गरिब दलित भन्ने उच्च भनाउँदाहरूले पनि एउटै धारको पानी लिन जान पाउँदैनथे, विद्यालय जान पाउँदैनथे। गइहाले भने पनि उनीहरू विद्यार्थीहरूसँग टाढा र भुइँमा बसेर पढ्नु पर्थ्यो। त्यस्तै मन्दिरको वरपर समेत खुट्टा ठोक्ने समेत पाउँदैनथे दलितहरू। तर पनि उनीहरू आफ्नो जीवन निर्वाह गर्नका लागि आफ्नै बसेका थिए। परम्परा रूढिवादी समाज प्रथाले अँगालेको थियो।